23 र 24 गतेको घटना पश्चात गठन भएको एउटा अल्पकालीन सरकारको एउटै उद्देश्य एउटा राजनीतिक निकास दिनु थियो, राजनीति गर्नु थिएन। त्यो राजनीतिक निकासको निमित्त वा मार्ग प्रशस्त गर्नको निमित्त एउटा मात्र त्यो बेलामा तत्कालमा देखिएको उपाय भनेर भनेको नै हामीहरूले त्यो बेलामा चुनाव नै थियो। सम्माननीय राष्ट्रपतिज्यूबाट एउटा मिति पनि तोकिदिनु भएको थियो र त्यो दिनमा निर्वाचन सम्पन्न गराउन सकिन्छ वा सकिँदैन भन्ने कुराको सम्बन्धमा 24 गतेको घटना पछिको अवस्था हेर्दाखेरि सबभन्दा पहिले आफ्नो तयारी, आर्थिक अवस्था र परिस्थिति, सुरक्षा संयन्त्रहरूको तयारी लगायत विभिन्न कुराहरूको तयारी गर्ने क्रममा मैले भन्नै पर्ने हुन्छ। वास्तवमा सबभन्दा पहिले त हामीहरूले प्रमुख निर्वाचन आयुक्तज्यू र निर्वाचन आयुक्तज्यूहरूसँग सम्पर्क गऱ्यौँ। सम्माननीय प्रधानमन्त्रीज्यूको एउटै भनाइ थियो, समयमा यो चुनाव हुनुपर्छ र निष्पक्ष रूपमा, धाँधली रहित एवं स्वतन्त्र रूपमा पनि चुनाव हुनुपर्छ र कुनै घटना हुनु हुँदैन। र उहाँको एउटा शब्द पटक पटक उहाँले प्रयोग गर्नुभएको थियो, एक थोपा रगत पनि जमिनमा खस्नु हुँदैन भनेर। हामीले त्यसैलाई एउटा मूल मन्त्रको रूपमा लिएर हिँड्यौँ। मलाई आजको दिनमा त्यो बेलामा मैले अलिकति गरेको अविश्वास जस्तै थियो निर्वाचन आयुक्तज्यू, एक त अपुरो निर्वाचन आयोग, किन भन्दाखेरि दुईवटा उनी आयुक्तज्यूहरूको प्रमुख निर्वाचन आयुक्त हुनुहुन्न थियो, कार्यवाहक रूपमा चलाइराख्नु भएको। तथापि उहाँहरूले के भन्नुभयो भन्दाखेरि हामी गर्न सक्छौँ भनेर एउटा कार्ययोजना लिएर आउनुभयो। कार्ययोजना यसो हेर्दाखेरि बडो परिपक्व तरिकाबाट तयार गरिएको थियो। अर्को तयारी थियो राजनीतिक दलहरूलाई त्यसमा सहमति जनाउनको निमित्त कोसिस गरियो। उहाँहरूले पनि एउटा निर्वाचनलाई प्रजातान्त्रिक रूपमा एउटा जनताको प्रतिनिधिको चुन्ने एउटा अवसरकै रूपमा देख्नुभयो। एउटै चुनौती उहाँले देखाइराख्नु भएको थियो सबैजनाले, सुरक्षाको अवस्था के कस्तो हुन्छ भनेर। अर्थको सम्बन्ध, आवश्यक बजेटको सम्बन्धमा अर्थ मन्त्रालयबाट मान्य अर्थमन्त्री रामेश्वर खनालज्यू, उहाँको पनि एउटै उद्देश्य के थियो भन्दाखेरि रकमको, पैसाको कहीँनिर पनि ऊ हुनु हुँदैन, कमी हुनु हुँदैन भनेर उहाँले एउटा प्रतिबद्धता जनाउनु भएको थियो। त्यसैलाई समातेर र मितव्ययिताको कुरा आइसकेपछि मलाई अझै पनि याद छ, प्रमुख निर्वाचन आयुक्तज्यू र आयुक्तज्यूहरूले पनि यथासम्भव मितव्ययिता अपनाउने, खरिद स्थानीय रूपमा गर्ने र म उद्योग मन्त्री पनि भएको कारणले गर्दाखेरि उद्योगमा मेरो पहिलो निर्णय एउटा थियो कि स्थानीय रूपमा बनेको सामानहरूको अधिकतम प्रयोग गर्ने, नेपाली सामानहरूको।